पुरै आज चाहिँ कहाँ जान लाग्यो भने आज हामी खोटाङ हलेसी जाने भनेर हिँडिरहेको छौँ है। अब हाम्रो साथमा रहनु होला। यो भिडियो चाहिँ 82 सालको अब कति बेला आइपुग्छ आउनु चाहिँ, तर आज चाहिँ ठ्याक्क 81 सालको अन्तिम दिन हो, हामी जाँदैछौँ। यो ब्लगिङ सुरु गरिरहेको छु। मेरो यात्रामा हुनुहुन्छ बानिया, नन्दसिंह बानिया सर र हामी दुईजना चाहिँ आज चल्दिउँ कि भनेर हिँडेको है। अनि पुरै अब त्यो बाबा चाहिँ नि एउटा बाबा अघोरी बाबाको स्टाइलमा दिने हो भने आ भक्त पुरै हिँडिरा हो खोटाङ हलेसी आ भक्त पुरै सरर गइदिरा अगाडि पुरै यो टाइगर जस्तो चाहिँ पुरै खतरा हेलमेट लगाएर हाम्रो बाइक राइडमा हुनुहुन्छ नन्दसिंह बानियाज्यू। उहाँलाई चाहिँ बिस्तारै यात्रामा अगाडि बढ्नको लागि म हौसला प्रदान गर्दै तपाईँको साथमा छु। के हो यो मरुभूमि मरुभूमि जस्तो टाइपको डाँडा छ है, एउटा के देख्न पाइँदैन है। पारिपट्टि बाघ स्याल कुकुर कुकुर जे जे भयो भने यहीँबाट देख्छ जस्तो छ गाइज। बाटो त कुरा नगरौँ, इतिहास रच्ने बाटो छ है। भाइरल लगाएको थियो नि आ भक्त पुरै गड्याङ गड्याङ बाटो दिने, पुरै घत्रा घत्रा गर्ने, पुरै बत्रक बत्रक उफारेर ढाड आ हुने, पुरै दिने, कसलाई कतुर भन्थ्यो। अहिले हामी चाहिँ घुर्मीको यो सुनकोशी पुल तरेर पारी लाग्दैछौँ, ओखलढुङ्गा जाँदैछौँ। यो रामेछाप जिल्ला नै हो कि के हो, अब हामी पनि पारी गरेर सोध्छौँ। सुनकोशी पुल 170 मिटर स्थान दुईवटा भनेको छ। कर्काली नगरपालिका क्षेत्र भ्रमण गर्नुभएकोमा धन्यवाद। के भन्यो लाग्यो बेली ब्रिज। ओ घुर्मीको पुल तरेर ओखलढुङ्गा हर्कपुर आइपुग्यौँ होइन गाइज। हर्कपुर ओखलढुङ्गा 41 किलोमिटर छ यहाँबाट भने, यता ओखलढुङ्गा मास्तिर जाने चाहिँ 36 किलोमिटर जति छ भने अब हामी जाने बाटो चाहिँ 40 किलोमिटर छ। हामी अहिले खोटाङ जिल्लाको हलेसी जाँदैछौँ। बाटो गर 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 छ, चिप्ल्यो भने घुँडाको छाला जान्छ बिस्तारै। चाहिँ दुधकोसी, दुधकोसी नदी हो यो देखिरहेको चाहिँ। अब हाम्रो ठ्याक्कै 35 किलोमिटर जति बाँकी होला। बाटो चाहिँ लास्टै खतरा छ हेर्नु। बाइक दुई पाङ्ग्रेमा चाहिँ चिप्स माथि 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 छ, अनि यो गरगरेमा पुरै डर लाग्दो छ है। दुधकोसी देखिरहेको गाडी तीर्थयात्रा, 2 दिने तीर्थयात्रा खोटाङ हलेसी। के भन्छ के भन्छ के भन्छ अब हेऱ्यो भने भन्ने माने भन्ज्याङ जाउँ। पारी तर्ने कि वारी नै खाजा खाने त? पारी खाने। ओहो बब्बाल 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 बब्बाल। हामी चाहिँ अहिले ठ्याक्कै दुधकोसीको पुल पारिपट्टि माने भन्ज्याङ कटेसी
खोटाङमा पुगिसक्यौँ।
खोटाङ जिल्ला टेक्यौँ र अब यहाँ चाहिँ हामीले माछा खाजा अर्डर गरेका छौँ।
हलेसी
अनि अगाडि हुनुहुन्छ बानिया सर। हामीलाई चाहिँ एउटा होटलको कार्ड मिलेको, बेलुका गएर त्यहीँ बस्नु है भनेर भन्नुभएको थियो एउटा साथीले। ल है त गाइज, यो न्यु इयर सुरु हुनुभन्दा एक दिन अगाडि घुमघाममा हामीले यो ठ्याक्क खोटाङ जिल्लाको सुरुवातमै खोटाङ जिल्ला लाग्ने बित्तिकै यस्तो खाजा खान थाल्यौँ। है घुम्न आएका छौँ।
अर्ग्यानिक
अर्ग्यानिक दुधकोसीकै भन्नुहुन्छ है, अब पत्याउने हो, मिठाई होला।
दुधकोसीको माछा।
यो चाहिँ ठ्याक्कै हामी दुधकोशी तरेर टक्क माथि आइसकेको यो गाउँ बडा आकर्षक गाउँ छ, हेर्नुहोस् त। सबैजनालाई गुड मर्निङ होइन, नयाँ वर्षको धेरै धेरै शुभकामनाका साथै आज हामी चाहिँ कहाँ जाँदैछौँ?
हलेसी
हलेसी मन्दिरको हामी यतै आसपासमा राति बस्यौँ होइन। अहिले चाहिँ मन्दिर दर्शन गर्न जाँदैछौँ। बानिया सर हुनुहुन्छ साथमा। बानिया सरलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। आज नयाँ वर्षको पहिलो दिन शिवजीको चाहिँ शरणमा गएर केही आशीर्वाद लिएर चाहिँ अनि हाम्रो यो वर्षको सुरुवात गर्ने चाहिँ योजना गरेका छौँ।
अनि यो क्याप अलि पछि लाउँछौँ, अहिले लाउँदैन, गर्मी भएपछि।
हामीसँग घाम टल्केपछि अनि त्यसपछि हाम्रो भिडियोमा चाहिँ अन्तिमसम्म रहनुहोला। हामी के छ कसो छ तपाईँहरूलाई प्रत्यक्ष दर्शन गराउनेछौँ। बानिया दाजु अगाडि गइसक्नु भएको छ। जोयस्टिक सुरु भइसक्यो होइन हाम्रो। थोरै इलाका पुरा छ कि हलेसी। यता भित्रभित्र पनि रहेछ त बस्ने ठाउँ। अब जुत्ता खोल्नु पऱ्यो बानिया सर, जुत्ता यहीँ खोलिदिँदा हुन्छ? हो। हामी जुत्ता राखेर चाहिँ माथि बढिसक्यौँ। गणेश मन्दिरमा पूजा गर्नलाई लाइन टन्नै छ। लाइन बसेर
एकदम पश्चिमको मान्छे अहिले पूर्वमा पुगिरहेको छ। 12 बजे हिँडेर हामी बेलुका 8 बजे आइपुग्यौँ। सर्लाहीबाट। हामी 11.5 बजे। कुन ठाउँबाट? हामी यता यो
अहिले यो गणेश मन्दिरमा फर्स्टमा दर्शन गर्नलाई लाइनमा छौँ है त। अब हामी चाहिँ त्यो तल जाँदैछौँ। हलेसीको यो गुफाभित्र छ है महादेवको मन्दिर। ल फाइनल्ली हामी दर्शन गरेर यहाँबाट छिर्ने बित्तिकै सुरुमा सरस्वतीको मूर्ति छ त्यहाँनिर। सरस्वती पछि शिवजी, शिवजी पछि यतापट्टि भाकलहरू पुरा गर्ने ठाउँ छ कर्नर। त्यसपछि आएर यतापट्टि पापद्वार छ, अनि त्यसपछि आएर पार्वती स्थान, अनि त्यसपछि आएर विष्णु सेती नाग विष्णु यहाँ छ।
पार्वती, विष्णु।
अनि त्यसपछि आएर हामी एक्जिटमा निस्केका छौँ गाइज।
चाहिँ गणेश मन्दिर भयो है, त्योभन्दा उतापट्टि बौद्ध विहार। अनि यतातिर होम होमादि गर्नु पऱ्यो भने चाहिँ चट्ट यहाँ होम लाखबत्ती पूजा आजा गर्ने ठाउँ यो छ। अहिले हामी चाहिँ अब यो के अरे बसाहा गुफा जाँदैछौँ होइन। बसाहा गुफामा चाहिँ अब के छ हामी तपाईँहरूलाई चाहिँ लाइभ देखाइरहेका छौँ हाम्रो टेलिभिजन मार्फत। दिउँ न अलिकति स्वागमा होइन। सिँढी छ, हामी बिस्तारै जान्छौँ, त्यस्तो हतार गरेर गयो भने लड्छौँ। सिँढी नै सिँढी छ। हाम्रो पर्यटक पनि हुनुहुन्छ यहाँ एकजना। Hello,
Hello.
Hello, you speak English?
yes,
Is this here a way around or the back down to?
no, this separate one and this another one.
Yeah. This go down to the hill, a heaven, a cave.
Cave there side.
A cave is here. Here is only down village place.
No, here is one cave and another cave. Main cave is there.
This Buddha, another right turning.
Okay, but I cannot go inside. No Hindu, not go inside in this way.
This same Hindu.
Place here. Okay.
From here, this way. Austria. Oh my God.
Austria, Europe, yeah.
Europe. Austria in
Very small, small country, not Australia. Many people think same, same.
Austria, I know Austria.
Austria in Europe, next to German, Swiss, Italy.
Guys, हामीसँग चाहिँ एकजना अस्ट्रियाको टुरिस्ट मसँगै हुनुहुन्छ। I am making vlog, short vlog.
Yeah, good so.
गौमाता, दन्तेश्वर, गैया, ककनी देवी, नागनाथ, हात्ती, पार्वती, गणेश सिद्ध। यसको खासमा बाहिरी एरियाहरू चाहिँ यहाँनिर देखाउनु भएको छ। पनि हुन्छ,
यहीँबाट हुन्छ नि।
यहाँबाट बजाउने है। हाम्रो सरले पनि बजाउनु लाग्नुभएको छ है। यस्तो छ है त चमेरे गुफामा। यो भिडियो खिच्न पनि पाइन्छ कि पाइन्न, मैले धेरै नोटिस देखिएन अनि खिच्दै आएको छु है गाइज। पछि केही इस्यु भयो भने मैले बन्द गर्नेवाला छु। तर यस्तो छ गुफा। Oh my God, oh my God, गुफा एकचोटि यहाँ यस्तो नाइस
खतरा रहेछ।
है त रहेछ त यो।
यो गुफा चाहिँ एउटा कस्तो भने प्राकृतिक चाहिँ एकदम कृत्रिम छ होइन, प्राकृतिक नै गुफा हो। यो अलि बहुत खतरा छ हेर्न लायक हो र पर्यटकीय क्षेत्र आउन लायक पनि छ। यसमा यो यता गाईगोठ पनि छ।
पृथ्वी भाँसिएर हामी लगभग कति छौँ मुनि? 50 मिटर मुनि छौँ कि 30 मिटर जति?
यो कहाँ 50 रुपियाँ 100 छ नि, भन्दा बढी छ।
100 मिटर तल छौँ होला हो। यसलाई यो गुफालाई चाहिँ के भन्दो रहेछ?
गुफालाई अब नामाकरण चाहिँ
यो चाहिँ हामी अहिले बसाहा गुफा भनेर आएको छौँ है। यसको फ्याक्ट नाम के हो भन्ने हामीलाई थाहा छैन। अब यहाँ चाहिँ गाईको सुन छ भन्ने पनि छ होइन, के रहेछ हामी हेर्दै गरौँ। तपाईँ भिडियो बनाउनु, म यहीँ गएर यहीँ आइहाल्छु है त। पानी रसाइरहेको छ यहाँ। हामी मन्दिरलाई चाहिँ एक राउन्ड घुमेर
होइन, हामी बालेर भ्याएर थोरै छ।
बत्ती बालेर यो दोस्रो राउन्ड घुमिसक्यौँ। 3 राउन्ड घुम्ने योजना छ। के होल्डर रहेछ यो आफ्नै नामको माला बनाएर लगाएर जाने होला।
ए
होम माने पेमे होम भन्ने रहेछ झुन्डाको। होम माने पेमे, त्यो साउन्डले कस्तो भाइब्रेट गर्छ होइन।
हामी अब लगभग हामीले 60% काम सकिसकेका छौँ, अब 40% काम बाँकी छ। त्यस पछाडि हामी जानेछौँ। यो ठाउँमा साह्रै राम्रो फोटो आयो, मलाई फोटो खिच्न मन लाग्यो फेरि। फाइनल्ली हामी चाहिँ बाहिर एक्जिटमा आइसकेका छौँ। अर्को एउटा घुम्ने ठाउँ छ। अहिले फर्केर आएर यहीँ खाजा खान्छौँ है त गाइज। ल अब हामी मञ्जुश्री गुफा पनि छ, त्यो पनि गएर आउँछौँ। यहाँबाट यो एरिया यो रहेको छ। यहाँ होटलहरू बस्न खाना टेन्सन लिनु पर्दैन, हामीले त 9 बजे नै लगभग भ्याइसक्यौँ। मञ्जुश्री गुफा ओहो बवाल छ है त, बवाल छ। ठ्याक्कै यो चाहिँ तपाईँको यता हलेसी महादेवको मन्दिर त्योभन्दा विहारभन्दा तल्लोपट्टि छ, बौद्ध विहारभन्दा। यो चाहिँ मञ्जुश्री पार्क, मञ्जुश्री गुफा जाने बाटो चट्ट लगाएर म देखिन्छ। अब मलाई पुरै फोकस गरेर चट्ट रिङ्गै यो पहाड। यस हलेसी एरिया, यो मञ्जुश्री डाँडो ल है त, मञ्जुश्री डाँडो टक्क यस्तो छ मञ्जुश्री पार्क है त। महादेवको अर्को डान्सर हलेसी महादेव मन्दिरको दर्शन गरेर पहिला मन्दिर पूजा गऱ्यौँ, त्यसपछि गेटमा पनि अलिकति पूजा गऱ्यौँ। अनि अब हामी मन्दिरलाई यहीँ छोडेर मन्दिरबाट बिदा हुँदै अब हामी जान्छौँ। हलेसी महादेवले सम्पूर्ण भ्युवरहरूलाई रक्षा गरून् यति भन्दै शुभकामना, नयाँ वर्षको अन्त्यमा फेरि नयाँ वर्षको शुभकामना दिँदै है गाइज। अब हामी चाहिँ यो फर्किने क्रममा छौँ। चट्ट लगाएर यस्तो सुन्दर भ्यू छ नि यहाँ हलेसी महादेवबाट। यता फेरि रक गार्डन भन्ने छ है गाइज, यो डाँडामा पुरै ढुङ्गै ढुङ्गाको गार्डन। सल्लाघारी बन्ने रामै तिम्रो हुनाले। यो हलेसी पढिसकेपछि एउटा गाउँ आउँछ, यहाँ चाहिँ होमस्टेहरू पनि छ, होटल पनि छ। माया अच्छा, सल्लाहघारी सबैले सल्लाहमा पानी हाल्नु हुँदो रहेछ यतातिर। ओहो, सल्लाहको त्यो धुप बास्ना यस्तो खतरा आइरहेछ नि।
2082 सालको यात्रा हाम्रो हलेसी खोटाङमा रहेको थियो भने तपाईँहरूको कहाँ रहेको थियो? जनता जान्न चाहन्छन् यहाँ हलेसीको बारेमा।
यो डाँडा देखिरहनु भएछ तपाईँ जुन, त्यो एकदम रमाइलो छ।
बाटो अलिक खराब छ है, बाटो यस्तो खालको छ, कुनै कुनै ठाउँमा खतरनाक
ओ दाजु हो
ओखलढुङ्गा पारी हामी हलेसीको 15 किलोमिटर 16 किलोमिटर तल झरिसकेको यो चाहिँ एउटा सानो क्लिप।
पारी ओखलढुङ्गा वारी दोलखा।
बाटो खल्ट्याङ खुल्टुङ भएको हुनाले अलिक समय लाग्छ।
त्यो दुधको चाहिँ छ नि बान्या सर, हिजो त सेतो थियो, आज त कति रातो भयो
हजुर हो, यो चाहिँ ब्रिज
त्यसपछि उदयपुर जिल्ला अनि लेटर अन सिन्धुली। त्यो भाइले के छ भनिदियो हामीलाई।